नमस्कार, तपाईलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचारमा स्वागत छ। म अनुज पछाइ। अब सुरु गरौँ आज दिनभर भएका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। एम्बुलेन्स चलाएर मुगु छायानाथ राराका मेयर आफैले बिरामीलाई पुर्याउँछन् अस्पताल। सिन्धुलीमा 3 दिन बिजुलीको पोलमा बाँधेर महिलामाथि निर्घात कुटपिट, श्रीमानसहित 7 जना पक्राउ। प्रधानमन्त्रीको एक वर्ष सुशासन नारा मात्रै, अर्थतन्त्र सुधार प्रतिबद्धतामै सीमित। सन्दीप लामिछानेको आरोपितका 4वटा जन्ममिति मुद्दाले यसै साता किनारा पाउन सक्ने सम्भावना। काभ्रेमा निसासिएर पूर्व वडा अध्यक्षको मृत्यु, श्रीमती गम्भीर घाइते, उपचार हुँदै बाघको आक्रमणबाट पर्सामा एकजनाको ज्यान गयो। देशभर भएका सवारी दुर्घटनामा आधा दर्जन बढीको ज्यान गयो। इन्टरपोल मार्फत कतारबाट नेपाल ल्याइयो ठगी मुद्दाका एक अभियुक्त। 264 ठाउँमा बस बिसाउने निर्माण गर्दै काठमाडौँ महानगर। तनहुँमा एउटै वडामा झन्डै 3 करोड रुपैयाँको सुन्तला उत्पादन। चितवन पर्यटन तथा हात्ती महोत्सव आजदेखि। र भृकुटी मण्डपमा घरजग्गा मेला हुँदै 2 अर्ब 50 करोड रुपैयाँभन्दा बढीको कारोबार हुने अनुमान। केएमसीमा 42 दिने शिशुको दुर्लभ शल्यक्रिया। सेवा र सुशासनको क्षेत्रमा नयाँ रेकर्ड बनाउने गरी काम भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। अब समाचार विस्तारमा। समाचार सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हाम्रा यस प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ कृपया कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। सुरुमा आज भएका केही चाड विशेषका समाचारहरू। आज मार्गशीर्ष शुल्क अर्थात् मङ्सिरे पूर्णिमा। सनातन समाजमा यो पर्व धान्य पूर्णिमाका रूपमा परिचित छ। यो दिन धानको पर्वत बनाई पूजा गर्नाले धानजन्य वृद्धि हुने विश्वास पनि गरिएको छ। नयाँ खाद्यान्न आफूले उपयोग गर्नुभन्दा पहिले देवता र पितृलाई अर्पण गरी आफू खाने परम्परा सबै जाति र संस्कृतिमा छ। विशेष गरी पहाडी भेगमा ब्राह्मण क्षेत्री समाजमा कुलदेवताको पूजा गरिन्छ। स्थानीय भाषामा कुलदेवताको पूजालाई दिवाली पनि भन्ने गरिएको छ। यो दिन कुलदेवतालाई नयाँ अन्न चढाएर होम गरेर नयाँ धानबाट बनेको चामलको खीर भोग लगाइन्छ। नयाँ चामलबाट बनेको खीर, चामलको पिठोको बाबर र चामलको पिठोबाट बनेको पुवा पकाएर कुलदेवतालाई चढाउने परम्परा पनि कतिपय समुदायमा रहेको छ। कतिपय स्थानमा कुलदेवताका पूजाका पशु बलि पनि दिने गरिन्छ। त्यस्तै आज नेवारी समुदायमा थिन्ला पुन्ही अथवा यमरी पुन्हीका रूपमा यो पर्वको महत्त्व रहेको छ। अघिल्लो दिनदेखि घर र शरीर शुद्ध गरी यमरी पकाउने चलन पनि रहेको छ। लक्ष्मी, गणेश, कुमार, कुबेर लगायतका देवी देवतालाई चढाएर मात्र खाने चलन छ। धानको भकारीमाथि यी देवी देवतालाई राखी पूजा गर्ने परम्परा पनि नेवार समुदायमा रहेको छ। त्यस्तै किराँत समुदायका कतिपय जात जातिमा आज प्रकृति, पितृ र कुल देवताको पूजा गर्ने चलन रहेको छ। उधौली किराँत समुदायको मुख्य चाड हो। त्यस्तै लिम्बू जातिमा बाली भित्राइसकेपछिको न्वागी खाने पर्वको रूपमा मङ्सिरे पूर्णिमा मनाइन्छ। लिम्बूले चासोक ताङनाम, राईको साकेला, याख्याले चसुवा र सुनुवारले पोख्याबदार मनाउने गर्छन्। गुरुङले सिमे भूमिको पूजा गर्ने न्वागी खाइन्छ भने पूर्वका थारूहरूले नेमाङ गर्ने, त्यसैगरी आगमनको ध्वजा फेर्ने र छोराको वर्तमान गर्ने गर्दछन्। धानको चिउरा बनाएर सक्खर मिसाएर लड्डु बनाई देवतालाई चढाउने र नेमानमा पूजा पनि गर्ने गर्दछन्। एक साता अघि 32 वर्षीय विष्णुकुमार भामको सवारी चालक अनुमतिपत्र लाइसेन्स हातमा पर्यो। एक वर्ष अघि नै लिखित र ट्रायल पास गरेको भए पनि गत हप्ता मात्रै उनले चारपाङ्ग्रे सवारीको लाइसेन्स प्राप्त गरेका थिए। लाइसेन्स हातमा परेको 1-2 दिन मात्रै भएको थियो। उनकै वडाका 52 वर्षीय पुरुषलाई तत्काल अस्पताल पुर्याउनु पर्ने भयो। भाम मुगु छायानाथ रारा नगरपालिका 6 का स्थानीय मात्र होइनन्, उनी नगर प्रमुख समेत हुन्। बिरामीलाई अस्पताल पुर्याउन एम्बुलेन्स चाहिएको खबर पाउन बित्तिकै उनी आफै बिरामीको घरमा पुगे। एम्बुलेन्स चालक 42 वर्षीय धर्मा बुढा उहाँकी आमा बिरामी भएर 22 दिनदेखि बिदामा रहेका छन्। सोही कारण आफूले चलाउने अवसर मिलेको नगर प्रमुखको भनाइरहेको छ। गत बिहिबारदेखि आइतबारसम्म 3 जना बिरामीलाई अस्पताल पुर्याइसकेको नगर प्रमुख भामको भनाइरहेको छ। भामले पहिलोपटक गत बिहिबार बिहान वडा नम्बर 6 का 52 वर्षीय पुरुषलाई अस्पताल पुर्याएका हुन्। उनी बाथरोगको बिरामी रहेछन्। समयमा बिरामीलाई अस्पताल पुर्याउन पाउँदा आफूलाई खुसी लागेको पनि भामले बताएका छन्। त्यसपछि उनले नगरपालिकाभित्र कोही बिरामी परे खबर गर्न सबैलाई आग्रह समेत गरेका छन्। शुक्रबार साँझ कार्यालयमा हुँदा वडा नम्बर 6 कै 45 वर्षीय महिलालाई तत्काल अस्पताल पुर्याउनु पर्ने नगर प्रमुखलाई जानकारी आयो। त्यसपश्चात उनले अरू काम छोडेर बिरामीलाई अस्पताल पुर्याए। ती महिलालाई श्वास प्रश्वासको समस्या देखेपछि परिवारले आफूलाई खबर गरेको उनी बताउँछन्। उनी आफ्नो कार्यतालिकाबाट एम्बुलेन्स चलाउने समय जतिखेर पनि निकाल्न सक्ने बताउँछन्। उनले नगरपालिकामा आफ्नो कामबारे कार्यतालिका बनाएका छन्। आइतबार र सोमबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म कार्यालयमा बस्छन्। मंगलबार अनुगमनका लागि पालिका घुम्छन्। बुधबार र बिहिबार कार्यालयमा बस्छन्। शुक्रबार भने उनले सरसफाई अभियान चलाएका छन्। त्यस्तै शनिबार श्रमदान अभियान चलाएको नगर प्रमुख भामले बताएका छन्। नगर प्रमुखको यात्रापछि राजनैतिक यात्रालाई अगाडि बढाउन मन नलागे एम्बुलेन्स चलाएर समाजसेवा गरिरहने भामको योजना रहेको उनले बताएका छन्। उनी छोटो समयको राजनीतिक यात्राबाटै नगर प्रमुख बनेका हुन्। 2071 सालमा उनी नेपालगञ्ज टेक्निकल कलेजमा अमिन पढ्थे। 15 महिनाको कोर्स सकेपछि राजनीति गर्नुपर्छ भन्ने लागेपछि गाउँ फर्किएका बुवा प्रवेश बहादुर भाम निजामती कर्मचारी थिए। हजुरबुवा तेजबहादुर भाम जिल्ला विकास समितिको सभापति हुँदै सङ्घीय माननीय समेत बनेका थिए। उनी गाउँ फर्किँदा खानेपानी आयोजनामा ठूलो भ्रष्टाचार भइरहेको थियो। त्यसबारे अनुसन्धान गर्दै जाँदा 30 लाख रुपियाँ हिनामिना गरेको भामले थाहा पाए। त्यसविरुद्ध बोल्दा बोल्दै राजनीतिक यात्रा अगाडि बढेको उनले बताएका छन्। त्यतिबेला गाविस अन्तर्गत कर्णाली रोजगार कार्यक्रममा 22 लाख र बागमारे वृहत खानेपानी योजनामा 8 लाख रुपैयाँ उपभोक्ता समितिका सदस्यले बाँडफाँड गरेका रहेछन्। उक्त जानकारी पाउन साथ गाविसमा ताला लगाएर भरपाई नहुन्जेल कार्यालय बन्द पनि गराएका थिए। यो 2072 सालतिरको घटना हो। त्यसपश्चात उनलेको गाउँमा चर्चा हुन थाल्यो। यसरी उनले 3 वर्षसम्म गाउँमा भ्रष्टाचार अभियान, बाली नाली हेर्ने, गोरु हेर्ने अभियान पनि सञ्चालन गरेका थिए। सिन्धुलीमा बिजुलीको पोलमा बाँधेर महिलालाई निर्घात कुटपिट गरेको पाइएको छ। कमलामाई नगरपालिका वडा नम्बर 4 ढकाल गाउँकी एक महिलालाई बिजुलीको पोलमा बाँधेर अमानवीय तरिकाले कुटपिट गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी राजकुमार सिलवालले जानकारी दिनुभएको छ। उनका अनुसार ढकाल गाउँकी शारदा थापामाथि कुटपिट भएको हो। उनलाई बिजुलीको पोलमा बाँधेर कुटपिट भइरहेको भन्ने जानकारी प्रहरीले आइतबार पाएको थियो। उक्त खबर पाएपछि जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी सिलवाल नेतृत्वको टोली खटिएको थियो। उनी घटनास्थलमा पुग्दा पनि ढकाल गाउँस्थित घर अगाडिको बिजुली पोलमा शारदालाई बाँधिएको थियो। गाउँमा स्थानीयहरू पनि भेला भएर बसिरहेका थिए। प्रहरी पुगेपछि त्यहाँ भेला भएका स्थानीयहरू भाग्न थालेको एसपी सिलवालले बताउनु भएको छ। आइतबार अपराह्न 4:30 बजे प्रहरी घटनास्थलमा पुगेर प्रहरीले शारदाको उद्धार गरेको थियो। उद्धार गरेपछि प्रहरीले उनलाई सेफ हाउसमा राखेको छ। प्रहरी पुग्दा भने शारदा अचेत अवस्थामै फेला परेकी थिइन्। त्यसपछि उनको उपचारका लागि सिन्धुली अस्पताल पुर्याएको थियो। कुटपिटबाट शारदाको शरीरमा नीलडामहरू भेटिएको पनि प्रहरीले जनाएको छ। अहिले स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको पनि एसपी सिलवालले बताएका छन्। यस घटनापछि प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। शारदाका श्रीमान सन्तोष थापासहित अन्य स्थानीयहरू पक्राउ परेका छन्। उनीहरूलाई प्रहरीले मंगलबार म्याद थप गर्ने तयारी पनि गरिरहेको छ। शारदा आफ्ना छोरासँग काठमाडौँमा बस्दै आएकी थिइन्। उनले श्रीमान सन्तोषसँग डिभोर्स गर्ने तयारीमा रहेकी थिइन्। त्यही डिभोर्सको प्रक्रिया अगाडि बढाउन उनी केही दिन अगाडि मात्रै सिन्धुली पुगेकी थिइन्। कुटपिट गर्ने स्थानीयहरूको रिसिभी शारदासँग भने देखिन्न, तर उनका श्रीमान सन्तोष र ती स्थानीयहरूको बीचको लेनदेनको विवादका कारण शारदामाथि कुटपिट भएको एसपी सिलवालले बताएका छन्। उनका अनुसार शुक्रबार श्रीमती शारदा र आफ्ना श्रीमान सन्तोषको अपहरण भएको भन्दै प्रहरी कहाँ पुगेकी थिइन्। अदालतमा डिभोर्सको प्रक्रिया पुर्याउन गएका श्रीमान सन्तोष त्यहाँबाट हराएपछि शारदा प्रहरी कहाँ पुगेकी थिइन्। अपहरणमा पुगेको भन्ने खबरपछि प्रहरीले सन्तोषको खोजी थालेको थियो, तर सन्तोष सकुशल नै भेटिए। त्यतिबेला शारदाले 4 जना स्थानीय पुरुष समेतको नाम दिएकी थिइन्। गठबन्धन परिवर्तन गर्दै तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डको एक वर्षीय कार्यकाल पूरा भएको छ। 2079 साल पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री प्रचण्डले पहिलो पटक सदनमा विश्वासको मत लिँदा असाधारण मत पाए। सदनमा उपस्थित 12 दलहरूमध्ये 10वटा राजनीतिक दलले विश्वासको मत पनि दिएका थिए। कुल 275 सदस्यीय प्रतिनिधि सभामा पहिलो पटक विश्वासको मत लिँदा उनको पक्षमा 268 र विपक्षमा 2 मत मात्र खसेको थियो। राष्ट्रपति निर्वाचनको गठबन्धनमा भएको बदलीसँगै भने दोस्रो पटक विश्वासको मत लिँदा 268को समर्थन 172मा सीमित भएको थियो। प्रधानमन्त्री प्रचण्डले गठबन्धन सरकारले विकासलाई पहिलो प्राथमिकता राख्ने र अर्थतन्त्रलाई सुधार गर्ने प्रतिबद्धता त्यतिबेला व्यक्त गरेका थिए। दाहालले सामाजिक सुरक्षा, सुशासन र अर्थतन्त्र तथा सेवा प्रवाह सुधारको घोषणा गरेका थिए, तर कार्यकालको एक वर्ष पुरा हुँदै गर्दा उनी स्वयं सन्तुष्टि भने छैनन्। आम नागरिकमा निराशा बढ्दै गएको छ भने व्यवस्थाकै विरोधमा आवाज पनि उठ्न थालेको छ। आफ्नै कार्यकाल जनताको सेवामा समर्पित गर्ने अन्तिम मौकाको रूपमा अर्थाएका उनले 2 महिनामै समीकरण बदलेका हुन्। औपचारिक कार्यक्रममा समय खेर नफाल्ने र जनताको काममै केन्द्रित रहने प्रतिबद्धता पनि उनी अडिग रहेनन्। अर्थतन्त्रमा बाह्य सूचकमा सकारात्मक देखिए पनि यो एक वर्षमा आन्तरिक सूचकमा सुधार भने आउन सकेको छैन। ललिता निवास, नक्कली भुटानी शरणार्थी र सुन तस्कर प्रकरणमा फाइल खोलेर सुशासन दिन खोजेका उनले त्यसलाई प्रभावकारी ढङ्गले छानबिन गर्न सकेनन्। छानबिन थाल्ने तर निष्कर्षमा नपुर्याउने आरोप खेपिरहेका दाहालमाथि सीमित घेराबाट बाहिर आउन नसकेको आरोप लाग्ने गरेको छ। कर्तव्य ज्यानको सजाय भोगिरहेका रिगल ढकालदेखि टिकापुर घटनाका दोषी रेशम चौधरीलाई दिएको माफीले सरकार आलोचित मात्रै भएन, सरकार टिकाउनकै लागि गठबन्धन दललाई रिझाउन सुशासन प्रतिकूल काम गरेको आरोप पनि खेप्नु परेको छ। दुई दुई पटक सार्वजनिक सरकारको न्यूनतम साझा कार्यक्रम दाहालले सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनलाई टुङ्गोमा पुर्याउने बाचा गरे, तर यो विधेयक अझै छलफलमै रहेको छ। सदनलाई काम दिने विषयमा समेत सरकार चुक्यो। एक वर्षमा एउटा मात्रै कानुन बनेको छ। अत्यावश्यक सङ्घीय निजामती, सङ्घीय प्रहरी लगायतका सङ्घीय कार्यान्वयनसँग जोडिएका दर्जनौं कानुन बनेका छैनन्। लामो प्रतीक्षापछि क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा फैसलाको छेउमा पुगेको छ। जिल्ला अदालत न्यायाधीश शिशिरराज ढकालको इजलासमा रहेको मुद्दाले सम्भवतः यसै साता किनारा पाउन सक्छ। धेरै पटक विभिन्न बहानामा सर्दै आएको फैसला सुनाई आइतबार जिल्ला अदालतमा सुरु भएको थियो। न्यायाधीश ढकालले कुनै बहाना नखोजी सुनवाई थालेर मुद्दालाई हेर्दा हेर्दैमा राखे। यसको अर्थ अब दैनिक सुनाई हुनेछ र ढकालले नै मुद्दाको फैसला गर्नेछन्। हिजो र आज सार्वजनिक बिदा भएकाले अदालत बन्द रह्यो। बुधबार सुनाईले निरन्तरता पाउनेछ। यसअघि नै दुवैतर्फका वकिलहरूले बहस नोट पेश गरिसकेको हुँदा बहस धेरै नलम्बिने अपेक्षा छ। यद्यपि कानुन व्यवसायीहरू धेरै भएकाले अझै कम्तीमा 2 दिन लाग्न सक्ने अदालत स्रोतले बताएको छ। यो मुद्दाको फैसलामा जाहेरीकर्ता गौशाला 26 को उमेरलाई सबैभन्दा निर्णायक ठानिएको छ। सन्दीप गौशालामाथि जबरजस्ती सम्बन्धमा राखेको कुनै पनि सङ्केत र प्रमाण नभेटिएको हुँदा उमेर नै प्रधान बन्न गएको छ। कानुन त यही जाहेरीकर्ता नाबालिग 18 वर्षभन्दा कम भएमा राजी खुसीले राखेको सम्बन्ध पनि बलात्कार ठहरिने नियम छ। वादी पक्षका वकिलले सन्दीपसँग भेट हुँदा गौशाला 26 उमेरको नाबालिग रहेको दावी गरेका छन्। प्रतिवादी पक्षले भने त्यसबेला उनको उमेर 18 काटिसकेको जिकिर समेत गरेका थिए। दुवै पक्षले आआफ्नो दाबीलाई सहयोग पुग्ने कागजातहरू अदालतमा पेश गरिसकेका छन्। सबै कागजात हेर्दा गौशालाका 4वटा फरक फरक जन्ममिति भेटिएका छन्। वादी पक्षको दाबी अनुसार गौशालाको जन्ममिति 2063-3-18 हो। उनीहरूको यो जन्ममिति उल्लेख भएका 3वटा डकुमेन्ट पेश गरेका छन्। ती डकुमेन्टमा गौशाला 26ले दोस्रो पटक निकालेको जन्मदर्ताको प्रतिलिपि, नागरिकता र एसईको प्रमाणपत्र रहेका छन्। यी 3वटा डकुमेन्टमा जन्ममिति 2062-3-18 लेखिएको छ। यसअनुसार गौशालाको उमेर सन्दीपलाई भेट्दा 17 वर्ष मात्र थियो। अब केही दुखद खबर। काभ्रेमा निसासेर एकजना वृद्धको मृत्यु भएको छ। नमोबुद्ध नगरपालिका वडा नम्बर 1 का 82 वर्षीय पूर्व वडा अध्यक्ष कर्मा ग्याल्बो लामाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। कोठामा हिटर र फलामको कराईमा आगो बालेर झ्यालढोका बन्द गरी सुतेको कारणले निसासिएको र उहाँको मृत्यु भएको अनुमान गरेको श्रेष्ठले बताउनु भएको छ। सोमबार बेलुकी खाना खाएपछि कर्मा र उहाँकी 81 वर्षीय श्रीमती असनी लामाको कोठामा न्यानो पार्न हिटर र आगो बालेका थिए। उनीहरू मंगलबार बिहान 8 बजेसम्म पनि नउठेपछि छोरा ढोका खोलेर हेर्दा दुवैजना बेहोस अवस्थामा फेला परेका थिए। दुवैजनालाई बिहान धुलीखेल अस्पताल लगिएको थियो। कर्माको 9:15 बजे धुलीखेल अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। असनीको स्वास्थ्य अवस्था मध्यम रहेको अस्पताललाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। त्यस्तै बाघको आक्रमणबाट पर्सामा एकजनाको ज्यान गएको छ। बाघको आक्रमणबाट पर्सेवा सुगौली गाउँपालिका 2 थर्कटिका 32 वर्षीय मनोज उराब धागडको ज्यान गएको प्रहरीले जनाएको छ। घर नजिकै जङ्गलमा शौच गर्न गएका धागड बेपत्ता भएका थिए। उनको खोजी गर्ने क्रममा शव फेला परेको इलाका प्रहरी कार्यालय पटेरुवा सुगौलीले जानकारी दिएको छ। त्यस्तै कैलालीमा आगोले जलेर एकजना ज्येष्ठ नागरिकको मृत्यु भएको छ। घोडाघोडी नगरपालिका 10 आमखवा बस्ने 69 वर्षीय खडक बडुवालको आगोमा जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 5 प्रत्याङमा कारको ठक्करबाट दुईजना पैदल यात्रीको मृत्यु भएको छ। गैराती करिब 1 बजीतिर बागलुङ बस पार्कबाट 0 किलोमिटरतर्फ जाँदै गरेको बा 1 च 3721 नम्बरको कारले सिद्धार्थ बैङ्क अगाडि ठक्कर दिँदा पोखरा महानगरपालिका 3 नदीपुर बस्ने 20 वर्षीय ढोलेन्द्र छन्त्याल र अन्दाजी 35 वर्षीय देखिने पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै रोल्पामा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। दुर्घटनामा एकजना गम्भीर घाइते भएको प्रहरीले जानकारी दिएको छ। ट्र्याक्टर सोमबार राति दुर्घटना भएको हो। लु 1 त 4970 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा सुनिल स्मृति गाउँपालिका 7 तेवाङका 21 वर्षीय चालक तिलक विष्टको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रहरी निरीक्षक नारायण गुप्ताले जानकारी दिनुभएको छ। त्यस्तै तनहुँमा भएको जीप दुर्घटनामा चालकसहित 5 जना घाइते भएका छन्। मंगलबार बिहान आबु खैरेनी गाउँपालिका वडा नम्बर 4 पावर हाउस स्थित पृथ्वी राजमार्ग सडक खण्डमा बा 17 च 7960 नम्बरको बोलेरो जीप सडकबाट करिब 150 मिटर तल खसेर दुर्घटना भएको हो। चितवनमा आजदेखि हात्ती महोत्सव सुरु भएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आजदेखि यही पुस 14 गतेसम्म चितवन पर्यटन तथा हात्ती महामहोत्सव आयोजना गरिएको हो। यसअघि कोभिड-19 का कारण रोकिएको महोत्सव यस वर्ष हुन लागेको हो। होटल सङ्घ नेपाल हान अन्तर्गतको क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजना तथा युनाइटेड हात्ती सञ्चालन संरक्षण संस्था र रेस्टुरेन्ट एन्ड बार एसोसिएसनको सह आयोजनामा 17औं संस्करणको महोत्सव हुन लागेको हो। सङ्घका अनुसार महोत्सवमा हात्ती सुन्दरी प्रतियोगिता, हात्तीका लागि वनभोज, सांस्कृतिक झाँकी लगायतका कार्यक्रमहरूको आयोजना गरिएको छ। ठगी तथा सङ्गठित अपराध मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका एकजनालाई प्रहरीले कतारबाट नेपाल ल्याएको छ। धनुषा औरही गाउँपालिका 5 का 44 वर्षीय रजिन्द्र पासवानलाई कतारबाट पक्राउ गरी नेपाल ल्याएको हो। पासवानले माछापुच्छ्रे बैङ्कबाट बचतकर्ताको खातामा रहेको 9 लाख रुपैयाँ अनाधिकृत रूपमा ट्रान्सफर गरी अन्य बैङ्कको एटिएम कार्डबाट निकालेर प्रयोग गरेका थिए। यसअघि गत साता इन्टरपोलबाट रेड नोटिस जारी गरेका 4 जनालाई पक्राउ गरी नेपाल ल्याइसकिएको छ। काठमाडौँ महानगरपालिकाले सडक सुरक्षा कायम राख्नको लागि 264वटा बस बिसौनी निर्माण गर्ने भएको छ। यसका लागि काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा 13 करोड बजेट विनियोजन गरेको छ। काठमाडौँ महानगरपालिकाले यस वर्ष प्रत्येक चोकबाट 500 मिटर अगाडि र कम्तीमा 200 मिटर पछाडि बस बिसौनी निर्माण गर्न लागेको काठमाडौँ महानगरपालिकाको ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठले जानकारी दिनुभएको छ। तनहुँमा एक पालिकाको एकै वडामा यो वर्ष झन्डै 3 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन भएको छ। देवघाट गाउँपालिका 3 का विभिन्न ठाउँबाट यस वर्ष झन्डै 3 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन भएको हो। 3 नम्बर वडाको 9वटा टोलमा व्यवसायीहरूले सुन्तला खेती गरिरहेका छन्। गएको वर्ष पनि 3 करोड रुपैयाँ बराबरको सुन्तला बिक्री गरेको त्यहाँका किसानले अहिले पनि सोही हाराहारीमा सुन्तला बिक्री गर्ने तयारी गरेको सुन्तला उत्पादक वितरक भीमबहादुर थापाले जानकारी दिनुभएको छ। त्यहाँका किसानको मुख्य आम्दानीको स्रोत सुन्तला बनेको उहाँको भनाइरहेको थियो। गाउँपालिकाले सुन्तला उत्पादक किसानलाई लक्षित गरी सुन्तला नर्सरी स्थापना गर्न 30 लाख रुपैयाँ विनियोजन गरेको छ। नर्सरीमा बिरुवा उत्पादन गरेर इच्छुक किसानलाई निशुल्क वितरण गरिने गाउँपालिकाले बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा सेवा र सुशासनको क्षेत्रमा नयाँ रेकर्डहरू बन्ने क्रम जारी रहेको बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा 131औं माओ दिवसलाई सम्बोधन गर्दै उहाँले बितेको एक वर्षमा पनि रेकर्ड बनेको र अबको एक वर्षमा सेवा, विकास र सुशासनका क्षेत्रमा नयाँ रेकर्ड बन्ने बताउनु भएको छ।
उहाँले भन्नुभएको छ, सरकारले एक वर्ष पुरा गरेको छ, यो बीचमा केही न केही रेकर्डहरू त बनेकै छन्, यसलाई गहिरो गरी महसुस गर्नेहरूले थाहा पाइसक्नु भएको छ। अब नयाँ वर्षमा नयाँ ढङ्गले काम गर्ने प्रण गरेको छु। म आफैले नयाँ ढङ्गले काम थालेको छु। अबको वर्ष सरकारले प्रदान गर्ने सेवाको क्षेत्रमा, विकासको क्षेत्रमा र सुशासनको क्षेत्रमा केही न केही रेकर्डहरू बनाउँछु, बनाउनै पर्छ। उच्चस्तरीय सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2079 को प्रतिवेदन क्रमशः कार्यान्वयन हुने क्रममा रहेको बताइएको छ। सरकारले पछिल्लो समयमा समस्याग्रस्त मानिएको सहकारी व्यवस्थापन कार्य तीव्र रूपमा अघि बढाएको छ। चर्को व्यवस्था नभएसम्म नगरपालिकालाई कार्यक्षेत्र बनाई बचत तथा ऋणको कारोबार गर्न सङ्घ, प्रदेश र स्थानीय तहबाट कुनै पनि प्रकृतिको सहकारी दर्ता, कार्यक्षेत्र विस्तार र सेवा केन्द्रको स्वीकृतिमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको रोक लगाएको छ। केही सहकारीलाई समस्याग्रस्त घोषणा गरी संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत कारबाही अघि बढाएको छ। समस्याग्रस्त सहकारीलाई आगामी चैत्र मसान्तभित्र बचत फिर्ता गर्ने गरी कार्ययोजना पेश गर्न निर्देशन पनि दिइएको छ। मुगुमा स्वास्थ्यकर्मीमाथि जातीय विभेद गरेको आरोपमा थप एकजना पक्राउ परेका छन्। 23 वर्षीय तुलसा कुमारी विश्वकर्मामाथि जातीय विभेद गरेको आरोपमा मुगुको सोरु गाउँपालिका 9 का सुरज कुमार साई पक्राउ परेका हुन्। उनलाई जिल्ला प्रहरी कार्यालय मुगुले सोमबार साँझ पक्राउ गरेको हो। स्वास्थ्यकर्मी विश्वकर्माले सुरज सहित 3 जना विरुद्ध शुक्रबार प्रहरीमा उजुरी दिनुभएको थियो। शुक्रबार उजुरी दिए पनि आइतबार मात्र दर्ता भएको थियो। यसअघि सोरु गाउँपालिका 9 का 54 वर्षीय झ्यापुसाई र सोही पालिकाको वडा नम्बर 6 का धनप्रसाद भट्ट पक्राउ परिसकेको प्रहरीले जनाएको छ। झ्यापु र धनलाई आइतबार नै पक्राउ गरिएको हो। लामो समयदेखि जातीय विभेद भोग्दै आएको भन्दै उनले जातीय भेदभाव तथा छुवाछुत कसुरमा जाहेरी दिएकी हुन्। काठमाडौँको भृकुटी मण्डपमा आठौं घर जग्गा मेला हुने भएको छ। भृकुटी मण्डपमा पुस 12 गतेदेखि 15 गतेसम्म आठौं घर जग्गा मेला हुने भएको हो। मेलामा भवन तथा संयुक्त आवास र जग्गा योजनामा आबद्ध व्यवसाय, निर्माण सामग्रीको उत्पादक तथा विक्रेता, इन्जिनियर तथा आर्किटेक्चर कन्सल्ट्यान्ट लगायतका स्वदेशी तथा विदेशी प्रदर्शकहरूका साथै बैङ्क र बीमा कम्पनीको समेत सहभागिता रहने नेपाल जग्गा तथा आवास विकास सङ्घका अध्यक्ष विदुर धमलाले बताउनु भएको छ। उहाँले मेलामा फर्निचर, विद्युत सामग्री, सिमेन्ट, सजावटका सामान, स्टिल फर्निचर, सिसा, काठ, ढुङ्गा लगायतका निर्माण सामग्री प्रदर्शनमा राखिने पनि बताउनु भएको छ। उहाँले अहिलेको देशको आर्थिक अवस्था केही सहज भए पनि क्रेता र विक्रेताको सूचीमा आदान प्रदान हुने र जानकारी पाइने माध्यम बन्ने बताउनु भएको छ। काठमाडौँ मेडिकल कलेजमा 42 दिने शिशुको दुर्लभ शल्यक्रिया गरिएको छ। केएमसीले 42 दिनको शिशुको हर्नियाको ल्याप्रोस्कोपी विधिबाट सफलतापूर्वक शल्यक्रिया गरेको हो। केएमसीले मिनिमल एसेस सर्जरी प्रविधिबाट जन्मजातै हर्निया भएको शिशुको सफलतापूर्वक शल्यक्रिया गरेको जनाएको छ। चागुनारे नगरपालिका 1 सरस्वती खेलका बसन्त खड्काको शिशुको हर्नियाको केएमसीका बाल रोग विशेषज्ञ सर्जन डाक्टर आशिष लाल श्रेष्ठको टिमले सफलतापूर्वक शल्यक्रिया गरेको बताएको छ। अघिल्लो दिनदेखि लगातार बालक रोएपछि पुस 2 गते केएमसी ल्याएका शिशुको स्वास्थ्य जाँच गर्ने क्रममा हर्निया भएको पाइएको थियो। त्यसपछि तत्कालै भर्ना गरी भोलिपल्ट मिनिमल एसेस सर्जरी मार्फत हर्निया निकालिएको बाल रोग सर्जन डाक्टर श्रेष्ठले बताउनु भएको छ। त्यस्तै काठमाडौँ मेडिकल कलेजमा फोक्सोमा जमेको पिप अपरेसन नगरी नै निकाल्न सफल भएको छ। छातीमा सानो प्वाल बनाएर फोक्सोमा जमेको पिप निकालिएको हो, जसलाई भिडियो एसिस्टेड थेरापिस्टको सर्जरी पनि भनिन्छ। यो सर्जरी नेपालमा भने पहिलो पटक प्रयोगमा ल्याएको मेडिकल कलेजका बालरोग चिकित्सक डाक्टर आशिष लाल श्रेष्ठले बताएका छन्। उनले काठमाडौँ मेडिकल कलेजले 9 वर्षीय बालिका आकृति ठाकुरको छातीमा निमोनियापछि पिप जम्ने समस्या भएको र सो समस्या बिना अपरेसन निकाल्न सफल भएको जानकारी दिएका छन्। र नेपाल टेलिकमले रुकुमकोटमा एन्टी फाइबर सेवाको प्रशिक्षण सेवा प्रारम्भ गरेको छ। टेलिकमले पूर्वको सदरमुकाम रुकुमकोटमा FTTH fibre to the होम प्रविधि मार्फत एन्टी फाइबर सेवा उपलब्ध गराउनका लागि प्रशिक्षण सेवा प्रारम्भ गरेको हो। प्रशिक्षणको अन्तिम प्रविधि प्रशिक्षण पश्चात छिट्टै ग्राहकहरूमा समेत सेवाको सुरुवात गरिने टेलिकमले जनाएको छ। प्रशिक्षणका लागि रुकुमकोटमा दुईवटा एफडिसी फाइबर डिस्ट्रिब्युसन क्याबिनेट मार्फत 1024 लाइन क्षमताको नेटवर्क तयार गरिएको छ। रुकुमकोटमा एन्टी फाइबर सेवा मार्फत तीव्र गतिको डाटा, भोइस र आइपिटिभी सेवा उपलब्ध गराउन सकिने टेलिकमले जनाएको छ। हाल रुकुमकोटमा रहेका करिब 200 सेवाग्राहीलाई पनि एफटिटिएच प्रविधिमा रूपान्तर गरी थप ग्राहकहरूलाई समेत गुणस्तरीय सेवा उपलब्ध गराइने समेत जनाइएको छ। हवस् त, आजलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचार यति नै। हामी नियमित रूपमा समाचारहरू तपाईँको लागि प्रस्तुत गरिरहनेछौँ। त्यसको लागि हालखबर मिडिया नेटवर्कको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अहिलेलाई म अनुज पछालाई बिदा दिनुहोस्। नमस्कार।